रातो पार्टीमा यहाँलाई धेरै धेरै स्वागत छ।
हस्, धन्यवाद। त्यत्रो वर्षौँदेखि जरा गाडेर बसेको पुरानो पार्टीहरू होइन, चुनौती त्यसो पनि चुनौती थियो नि, चुनौती नभन्ने कुरो त हुँदै होइन, तर पनि अब चाहिँ त्यत्रो अरू सकस त परेन। फेरि सबैले समर्थन गर्नुभयो, साथीभाइले साथीभाइ लाग्नुभयो, टिमवर्क लाग्नुभयो, टिम हो हाम्रो, टिमले गर्दाखेरि सक्सेस भयो। राजनीति गर्ने सोच चाहिँ देशको गरिबी अभाव देखेर आयो, सांसद बन्ने सोच चाहिँ थिएन। यसपालि लगभग चुनाव नलड्ने भनेर बसेको थिएँ म त, अन्तिम घडीमा लड्या, अन्तिम घडीमा आएर टिकट लिउँ कि नलिउँ, लिउँ कि नलिउँ भइरहेको थियो। 7 गते कि 6 गते थियो, 7 गते होला मनोनयन दर्ता गर्ने, मैले 4 गते कि 5 गते टिकट ल्याएँ। देशको गरिबी अभाव विभेद अनगिन्ती समस्याहरू देखेर राजनीतिमा आएको, त्यो समस्या समाधानको निम्ति नै म चाहिँ यसपालि चुनाव लडेको। हेर्नुहोस्, बाँदर समस्या समाधान गर्ने, पुरानो चाहिँ विकासको योजना अडपत्रलाई चाहिँ पूर्ण तपाईँको चाहिँ पुरा त्यसलाई फुलफिल गर्ने, नयाँ योजना ल्याउने, यी कुराहरू नै हो। सुशासन गर्ने चल्याउने, गरिब निमुखा सुकुम्बासी असहायको पक्षमा सधैँ चाहिँ उभिने, समतामूलक समाज बनाउन प्रेरित हुने र त्यसमा चाहिँ भूमिका खेल्ने, यी कुराहरू नै हो। अब प्रयास गर्छौँ सबै। अब चाहिँ रुबेन्सले भनेको छ मान्छेको इच्छा आकाङ्क्षा असीमित छन्, पुरा गर्ने स्रोत साधन सीमित छन्। त्यस्तै हाम्रो देशको अवस्था पनि छ, हाम्रो अवस्था पनि त्यसै छ। त्यो कारणले गर्दाखेरि प्रयत्न गर्छौँ, प्रयास गर्छौँ र यसपालि सबैले भन्ने गर्थे सांसद भएर के गर्छस् भन्ने भन्नुहुन्थ्यो होइन। सांसद भएर पहिलो नम्बरमा देश बचाउँछौँ, त्यस पछाडि विकासको कुराहरू गर्छौँ। पहिलो चाहिँ देशको स्वाधीनता, देश बचाउने, देशको रक्षा गर्ने, यी कुरा नै हो।
यसपालि फर्केर जिल्ला जानुभयो हजुर?
म दुईचोटि तिनचोटि गइसकेँ।
अनि यहाँको पार्टीले अब दार्चुलामा पनि पुल बनाउने कुरा छ, दार्चुला पनि हजुर पुग्नुभयो?
दार्चुला चाहिँ पुगेको छुइनँ। अस्ति अध्यक्ष श्रद्धेय अध्यक्षहरूको साम्पाङज्यूको हाम्रो टिमै जाने भन्ने सल्लाह थियो, तर त्यति बेला संसद चलेको हुनाले मैले यता संसद हेरेँ, अध्यक्ष चाहिँ उता जानुभयो। सबैले देशलाई माया गरौँ, सबै अब लागौँ, सबैले चाहिँ तपाईँको लाग्यो भने सम्भावना छ। अब देश एक्लैले कसैले बनाउन सकिन्न, साझा ढङ्गले जानुपर्छ, देशलाई माया गरौँ, यो भन्न चाहन्छु। र चाहिँ हामीले अब जनतासँग प्रतिबद्ध गरेको कुराहरू सबै अब हामीले गर्ने प्रयास गर्छौँ, प्रयत्न गर्छौँ, इमानको साथ काम गर्छौँ, भ्रष्टाचार गर्दैनौँ, दायाँ बायाँ गर्दैनौँ, देश बेच्न दिँदैनौँ, देश मिच्न दिँदैनौँ, सधैँभरि बोल्छौँ होइन। विरोधीले विरोध त गरि नै हाल्छ, त्यो उहाँको काम हो, तर हामी निराश भएर अल्मलिने होइन, सधैँ तपाईँको चट्टान झैँ उभिएर राष्ट्रको सेवामा लाग्छौँ। अहिले चाहिँ त्यही हो, कार्यकर्ता भेटघाट अनि सङ्गठन विस्तारमा तीव्र रूपमा चाहिँ आम नागरिकहरू हाम्रो चाहिँ समर्थक साथीहरूलाई खटिरहेका छौँ। त्यो चाहिँ खट्ने नै अरू विकल्प छैन र श्रमदानलाई व्यापक गर्ने र तपाईँको सङ्गठन विस्तारमा खट्ने नै हो, त्योभन्दा अरू कुनै पनि नयाँ उपाय छैन। सबैले देशलाई माया गरौँ, श्रम गरौँ, उत्पादन गरौँ, स्वदेशी वस्तुको प्रयोग गरौँ, अनि मात्रै देश धनी हुन्छ, यति भन्न चाहन्छु। हस्, धन्यवाद।